चिसो बिहानी पशुपतिनाथ मन्दिरको त्यो लगातार बजिरहेको घन्टीको आवाज।
एकदमै परिचित आवाज।
हो नि, अनि बागमती नदीको किनारमा हातमा पूजाको थाली बोकेर हिँडिरहेका मानिसहरूको अनुहार।
एकदम शान्त।
शान्त त शान्त, तर भित्र केही खोजिरहेको जस्तो देखिन्छ नि। हाम्रो नेपाली जनजीवनमा शान्ति र सत्यको कति गहिरो खोजी छ है।
एकदम सही भन्नुभयो, साँच्चीकै नै गहिरो खोजी छ।
कहिलेकाहीँ त मलाई के लाग्छ भने नि, बेलुका परिवारसँगै बसेर तातो दाल भात खाँदै गर्दा हाम्रा सामान्य कुराकानीहरूमा पनि ती एउटा नदेखिने आत्मिक भोक लुकेको हुन्छ के।
पक्का पनि त्यो भोक त मानिसको हृदयमै छ।
तर के हुन्छ यदि मानिसले वर्षौंदेखि खोजिरहेको त्यो गन्तव्य, त्यो सत्य मानिसलाई नै खोज्दै दैलोसम्म आइपुग्यो भने?
वाव, त्यो त साँच्चीकै अद्भुत हुन्छ नि।
हो नि, आजको यस विशेष विचार विमर्शमा हामी यही गहिरो प्रश्नको उत्तर खोज्नेछौँ।
हजुर।
हाम्रा सबै सुन्नुहुने नेपालका प्यारा नयाँ पुस्ताका साथीहरू, विश्वासी जनहरू र विशेष गरी हिन्दू परिवारमा हुर्कनुभएका हाम्रा बहुमूल्य साथीहरूलाई आजको यस कार्यक्रममा धेरै धेरै स्वागत छ। आमेन।
आमेन, हालेलुया। एकदम सुन्दर कुराबाट सुरु गर्नुभयो आज।
हजुर।
त्यो बागमती किनारको दृश्य साँच्ची नै हृदयस्पर्शी हुन्छ नि। मानिसको त्यो आत्मिक भोग भनेको केवल एउटा परम्परा वा संस्कार मात्र होइन कि?
होइन नि।
त्यो त सम्पूर्ण सृष्टिकर्ताप्रतिको मानव आत्माको सबैभन्दा गहिरो पुकार हो।
आमेन, गहिरो पुकार।
अनि आजको हाम्रो यस विचार विमर्शको मुख्य विषय पनि त्यही पुकारसँग जोडिएको छ।
ए, भन्नुहोस् न त।
आज हामी हाम्रा स्रोत सामग्रीहरूलाई केलाउँदै पुरानो करारको समयमा अभिषेक गरिने तीनवटा मुख्य पदहरूको बारेमा गहिरो अध्ययन गर्दैछौँ।
तीनवटा मुख्य पदहरू है।
ती हुन् अगमवक्ता, पुजारी र राजा।
वाउ, सुन्दा त एकदमै ऐतिहासिक जस्तो सुनिन्छ।
हो, तर यसको उद्देश्य के हो भने नि, येशू ख्रीष्टले कसरी यी तीनवटै ऐतिहासिक र आत्मिक पदहरूलाई पूर्ण रूपमा पूरा गर्नुभयो भनेर बुझ्ने हो।
हालेलुया।
किनभने नि ख्रीष्ट भन्ने शब्दको अर्थ नै अभिषेक हुनुभएको व्यक्ति हो के?
अभिषेक हुनुभएको।
उहाँ नै अनन्त ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई आज हामी एकदमै नजिकबाट हेर्नेछौँ।
ठिक छ, यसलाई अझ गहिराईमा गएर हेरौँ न त। हाम्रो नेपाली समाजमा त मानिसहरूले सधैँ भगवानलाई खुसी पार्न, आफ्नो कर्म सुधार्न धेरै प्रयास गरिरहेका हुन्छन् नि।
एकदमै।
हामी व्रत बस्छौँ, मन्दिर धाउँछौँ, विभिन्न दान पुण्य गर्छौँ।
हो नि।
त्यसैले यहाँनिर मेरो एउटा ठूलो प्रश्न छ के हजारौं वर्ष पुरानो मध्यपूर्वको इतिहासका यो तीनवटा पदहरूले हाम्रो यो गहिरो आत्मिक भोक र हाम्रो आफ्नै समाजले गरिरहेको सत्यको खोजीसँग कुनै सम्बन्ध राख्छन् त?
हजुर।
यो त अलिकति फरक संसार जस्तो पो देखिन्छ त।
सुन्दा त्यस्तै लाग्छ।
अनि यी दुई कुराहरू कसरी जोडिन सक्छन् त?
सबैभन्दा रोचक र गहिरो कुरा नै यही छ नि, यी कुराहरूबीच अत्यन्तै सुन्दर सम्बन्ध छ के, जसले जो कोहीलाई पनि अचम्ममा पार्न सक्छ।
ए हो र?
यदि हामीले हाम्रो हिन्दू धर्मको विश्व दृष्टिकोणलाई अत्यन्तै सम्मानका साथ हेर्ने हो भने नि, त्यहाँ मुक्तिको लागि अपनाइने त्रिमार्ग अर्थात् तीनवटा बाटोको अवधारणा छ नि, थाहा छ नि?
हजुर। सुनेको छु, त्रिमार्ग।
हाम्रा स्रोतहरूले यसलाई धेरै स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। ती हुन् ज्ञान मार्ग, भक्ति मार्ग र कर्म मार्ग।
हजुर, ज्ञान, भक्ति र कर्म।
यो कुरा मलाई सधैँ कति मननयोग्य लाग्छ भने नि, हाम्रा पुर्खाहरूले कति सुन्दर र गहिरो तरिकाले मानव आत्माका यी तीनवटा आधारभूत आवश्यकताहरूलाई पहिचान गर्नुभएको थियो।
क्या चाहिँ नै कति ज्ञानी हुनुहुन्थ्यो उहाँहरू।
एकदमै। हेर्नुहोस् है, ज्ञान मार्गले भन्छ कि अज्ञानता नै दुःखको कारण हो, त्यसैले सत्यको ज्ञान पाउनुपर्छ। अनि भक्ति मार्गले भन्छ कि हामीलाई ईश्वरसँग जोडिने, उहाँप्रति पूर्ण रूपमा समर्पित हुने एउटा मध्यस्थकर्ता चाहिन्छ।
जसरी हामी पूजा गर्छौँ नि।
ठ्याक्कै। अनि कर्म मार्गले के भन्छ भने हाम्रो आचरण र कामको एउटा सही मापदण्ड हुनुपर्छ, किनकि हरेक कामको फल हुन्छ।
हो त नि, कर्मको फल त भोग्नै पर्छ भन्छन् नि।
त्यही त, हाम्रा पुर्खाहरूले यसरी नै सत्यलाई खोज्नु भएको थियो र यो गहिरो दार्शनिक खोजीको लागि हामीले साँच्चै कृतज्ञ हुनुपर्छ। यी मार्गहरूले त मानव हृदयको साँचो र पवित्र भोकलाई नै देखाउँछन्।
आमेन। त्यो भोक र पुर्खाहरूको त्यो समर्पण देख्दा त साँच्ची नै मेरो मनमा पनि ठूलो आदर जाग्छ।
हो नि।
तर यहाँनिर कुरा अलिकति चाखलाग्दो हुन्छ है।
कसरी?
अलिकति व्यवहारिक रूपमा गाह्रो पनि लाग्छ मलाई, किनभने मैले हाम्रो अध्ययनका सामग्रीहरू हेर्दै गर्दा एउटा ठूलो अह क्षण महसुस गरेँ के।
वाव, के कुरामा?
यी सबै मार्गहरूमा एउटा साझा कुरा लुकेको रहेछ। ती सबैमा मानिसले आफ्नै प्रयासबाट ईश्वरसम्म पुग्नुपर्ने शर्त छ नि त।
एकदम सही कुरा पक्रिनुभयो।
हो के? ज्ञान मार्गमा आफैले कठोर तपस्या गरेर ज्ञान लिनुपर्ने, भक्ति मार्गमा आफैले पर्याप्त भक्ति र पूजा गर्नुपर्ने, अनि कर्म मार्गमा आफैले पर्याप्त सत्कर्म गरेर पापको पल्लालाई हलुका बनाउनु पर्ने।
हजुर। आफ्नै बलले।
यो त नि हिमालको चुचुरोमा जस्तै सगरमाथामा आफ्नै बलले बिना अक्सिजन र खाली खुट्टाले चढ्न प्रयास गरे जस्तै भयो नि, होइन र?
आमेन, एकदम सही विश्लेषण। त्यो हिमाल चढ्ने उदाहरण त एकदमै सठिक छ नि।
मानिस चढ्न त खोज्छ बिचरा, तर कहिल्यै टुप्पुमा पुग्नै सकिँदैन जस्तो लाग्छ मलाई त।
हो, मानिसले जति नै प्रयास गरे पनि त्यो पर्याप्त भयो कि भएन भन्ने मापदण्ड कहिल्यै स्पष्ट हुँदैन के।
त्यही त। अनि समाज सधैँ एउटै डर र चिन्तामा बाँचिरहेको हुन्छ नि त। के मैले गरेको पूजा पर्याप्त छ त? भगवान खुसी हुनुभयो त?
सधैँ त्यही डर।
यो बोझ त असाध्यै भारी छ नि।
एकदमै भारी छ। तर यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, सुसमाचार अर्थात् गुड न्युजले यहाँनिर एउटा महान परिवर्तन ल्याउँछ के।
हजुर। हालेलुया भन्नुहोस् न त।
हामीले भर्खरै पुरानो करारका तीनवटा पदहरूको कुरा गरेका थियौँ नि, अगमवक्ता, पुजारी र राजा।
हजुर।
हाम्रो अध्ययनले के देखाउँछ भने येशूका यी तीनवटा पदहरूले हजारौं वर्षदेखि मानव आत्माले खोजेका ती तीनवटै आवश्यकताहरूलाई दुरुस्तै पूरा गर्छन्।
वाउ!
दुरुस्तै।
दुरुस्तै।
भिन्नता यति मात्र हो कि मुक्ति भनेको हामीले गर्नुपर्ने निरन्तरको काम होइन, तर येशूले हाम्रो लागि पहिल्यै गरिसक्नु भएको काम हो के यो त।
हालेलुया। यो त सुन्दा पनि कति अनुग्रही कुरा छ है।
हो नि।
मानिसले गर्नुपर्ने निरन्तरको प्रयासबाट परमेश्वरले गरिसक्नु भएको कुरामा सर्नु नै साँचो विश्राम हो जस्तो लाग्छ मलाई।
आमेन, साँचो विश्राम।
त्यसो भए यसलाई एक एक गरेर केलाएर हेरौँ न त।
हुन्छ, हेरौँ।
सबैभन्दा पहिला ज्ञान मार्गको कुरा गरौँ। हाम्रा पुर्खाहरूले ज्ञान र सत्यको खोजीमा जंगल जंगल भौतारिएर जीवन बिताउनु भयो नि।
हजुर, एकदम ठूलो त्याग गर्नुभयो।
यदि येशूले यो ज्ञानको भोकलाई पूरा गर्नुहुन्छ भने उहाँले साँचो अगमवक्ताको रूपमा यो काम कसरी गर्नुहुन्छ त? ज्ञान त दर्शनबाट वा गुरुबाट आउँछ नि त। येशूले कसरी त्यो दर्शनलाई प्रतिस्थापन गर्नुहुन्छ?
यसको संयन्त्रलाई बुझ्न नि हामीले पुरानो करारको पृष्ठभूमि हेर्नुपर्छ।
हजुर।
पुरानो करारमा अगमवक्ताको काम के हुन्थ्यो भने उसले परमेश्वरको सत्य र वचनलाई स्वर्गबाट पृथ्वीमा मानिसहरूसम्म ल्याउँथ्यो के।
सन्देशवाहक जस्तै।
हो, अगमवक्ता आफै सत्य थिएन, ऊ केवल सत्यतर्फ औँल्याउने एउटा सूचक मात्र थियो। ज्ञान मार्गले पनि मानिसले सत्य खोज्नुपर्छ, अज्ञानताबाट उज्यालोतिर जानुपर्छ भन्छ नि।
हजुर भन्छ।
तर हाम्रो स्रोतले यूहन्ना 14 को अध्याय 6 पदलाई उद्धृत गर्दै एकदमै शक्तिशाली कुरा बताउँछ कि यहाँ येशू साँचो र अन्तिम अगमवक्ता हुनुहुन्छ जसले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ।
के कुरा? वाओ, सत्य मै हुँ।
हो, यसको अर्थ के हो भने येशूले केवल सत्यको बाटो मात्र देखाउनु भएन, उहाँ आफै नै त्यो सत्य हुनुहुन्छ के।
अमेन।
अब हामीले सत्यलाई खोज्दै जंगल जंगल वा पहाड पहाड भौतारिनु पर्दैन नि त, किनकि सत्य आफैले शरीर धारण गरेर हाम्रो बीचमा बास गर्नुभयो।
पर्दैन।
हामीले ज्ञानको पहाड चढेर माथि पुग्नु पर्दैन, किनकि त्यो परम ज्ञान आफै तल ओर्लेर हाम्रो बीचमा आउनुभयो के।
हालेलुया। यो सुन्दा मन कति हलुका हुन्छ है। हामीले सत्य खोज्ने होइन, सत्य आफैले हामीलाई खोज्दै आउनुभयो।
एकदमै।
तर ज्ञान पाएर मात्र त पुग्दैन नि है र। मानिसलाई त ईश्वरसँगको सम्बन्ध पनि चाहियो।
हो त नि।
हाम्रो संस्कृतिमा त इष्टदेवतालाई खुसी पार्न अनेकौं पूजापाठ, विधिविधान अनि मन्दिरमा गएर प्रसाद चढाउनु पर्छ नि। मध्यस्थकर्ताहरू चाहिन्छन्।
हजुर, पण्डित वा गुरुहरू।
अब दोस्रो मार्ग अर्थात् भक्ति मार्गलाई हेरौँ न। बाइबलको प्रधान पुजारीको अवधारणाले यो भक्तिको शून्यतालाई कसरी सम्बोधन गर्छ त?
यो झनै सुन्दर र गहिरो छ नि।
कसरी?
पुरानो करारमा पुजाहारीको काम के थियो भने ऊ मानिसहरूको तर्फबाट परमेश्वर कहाँ जान्थ्यो, पापको क्षमाको लागि जनावरहरूको बलिदान चढाउँथ्यो र परमेश्वर अनि मानिसको बीचमा मध्यस्थकर्ताको काम गर्थ्यो।
ठ्याक्कै हाम्रो मन्दिरको पुजारी जस्तै।
हो, भक्ति मार्गले पनि हामीलाई ईश्वरलाई समर्पण गर्न र उहाँसँग जोडिन सिकाउँछ नि त। तर त्यहाँ सधैँ मानिसले देवतालाई खुसी पार्न केही न केही चढाउनु पर्ने हुन्छ।
हो, खाली हात त जानै मिल्दैन भन्छन् नि।
त्यही त। तर हाम्रा स्रोतहरूले हिब्रू 4:14-16 पदको आधारमा देखाउँछन् कि येशू नै साँचो र सिद्ध प्रधान पुजाहारी हुनुहुन्छ।
वाउ!
फरक के छ भने नि, अन्य सबै व्यवस्थाहरूमा मानिसले पशुको वा फलफूलको बलिदान चढाएर ईश्वरलाई खुसी पार्न खोज्छ।
हजुर।
तर येशूको मामलामा संयन्त्र ठ्याक्कै उल्टो छ के।
उल्टो कसरी?
परमेश्वर आफै हामी कहाँ आउनुभयो र आफ्नो शरीरलाई नै अन्तिम र पूर्ण बलिदानको रूपमा अर्पण गर्नुभयो नि त।
हल्लेलुया!
उहाँले क्रुसमा आफ्नो जीवन दिएर परमेश्वर र मानिसको बीचमा भएको पापको पर्खाल सधैँको लागि भत्काइदिनु भयो कि।
तर एकछिन पर्खनुहोस् है, यहाँनिर म अलिकति स्पष्ट हुन चाहन्छु।
हजुर, सोध्नुहोस् न।
के यसको अर्थ परमेश्वर आफैले आफ्नो बलिदान आफैलाई चढाउनु भएको हो त? यो त हाम्रो सामान्य सोचभन्दा धेरै परको कुरा भयो नि।
हो।
हामीले त सधैँ आफूले केही दिएर, केही चढाएर मात्र भगवान खुसी हुन्छन् भन्ने सिकेका छौँ नि त।
हो, ठ्याक्कै यही नै सुसमाचारको सबैभन्दा ठूलो आश्चर्य हो के।
हामीले आफ्नो भक्ति र बलिदानले परमेश्वरलाई तान्ने होइन, परमेश्वरले आफ्नो अनन्त प्रेम र बलिदानद्वारा हामीलाई उहाँतिर तानिसक्नु भएको छ।
आमेन, कति सुन्दर।
अब हामीलाई परमेश्वरसम्म पुग्न कुनै अन्य विधि, मन्त्र वा बलिदानको आवश्यकता नै छैन नि, किनकि अन्तिम र पूर्ण बलिदान एकै पटक सधैँको लागि अर्पण भइसक्यो के।
हजुर, येशू नै त्यो बलिदान हुनुहुन्छ र येशू नै त्यो बलिदान चढाउने प्रधान पुजारी पनि हुनुहुन्छ।
साँच्चै नै यसले त हाम्रो पुरै बुझाइलाई नै परिवर्तन गरिदिन्छ है।
एकदमै गर्छ।
अब तेस्रो र सायद हाम्रो समाजको सबैभन्दा गरुङ्गो भारी बोकेको मार्गतिर लागौँ है त, कर्म मार्ग।
कर्म, यो त एकदमै गहिरो जरा गाडेको विषय हो।
हो नि, हाम्रो समाजमा यो शब्द कर्म कति धेरै प्रयोग हुन्छ नि। यसको त कर्मै खोटो, पूर्वजन्मको कर्मको फल, वा राम्रो कर्म गर्यो भने राम्रो फल पाइन्छ। मानिसहरू राम्रो कर्म गरेर जीवनको तराजुमा पुण्यको पल्ला भारी बनाउन खोज्छन् नि।
हो नि, पुण्य कमाउने।
तर हाम्रो संस्कृतिले त भन्छ कि कर्म भनेको एउटा यस्तो अकाट्य नियम हो जसलाई कसैले तोड्न सक्दैन। जे रोपिन्छ त्यही नै काटिन्छ।
एकदम सही।
यदि त्यसो हो भने येशूले साँचो राजाको रूपमा न्यायको सिद्धान्तलाई नतोडिकन यो कर्मको भारीलाई कसरी समाधान गर्नुहुन्छ त?
यो एकदमै सटिक र महत्त्वपूर्ण प्रश्न हो नि।
हजुर।
कर्ममार्गले सत्कर्म गर्न, आफ्नो धर्म निभाउन सिकाउँछ, तर जो कोहीलाई पनि भित्र कतै न कतै त थाहा हुन्छ नि कि मानिसका गल्ती र पापहरू सधैँ हाम्रा राम्रा कर्महरूभन्दा भारी हुन्छन् भनेर।
के कुरा? त्यो त हो, जति राम्रो गर्न खोजे पनि गल्ती भइहाल्छ।
त्यही त। अनि राजाको भूमिका के हुन्छ त? एउटा साँचो राजाले आफ्ना प्रजाको रक्षा गर्छ, शत्रुहरूलाई परास्त गर्छ र न्याय स्थापित गर्छ। तर राजाले अन्यायपूर्ण तरिकाले नियम पनि तोड्न मिल्दैन नि त। न्याय त हुनैपर्छ।
न्याय त हुनु पर्यो।
यहाँनिर येशूले राजाको रूपमा कर्मलाई कसरी सम्बोधन गर्नुहुन्छ भने नि, उहाँले हाम्रो खराब कर्मको पानालाई त्यत्तिकै च्यातेर फाल्नु भएन के।
ए, फाल्नु भएन।
फाल्नु भएन। न्यायको माग अनुसार पापको ज्याला मृत्यु हो। त्यसैले साँचो राजाले त्यो कर्मको सम्पूर्ण दण्ड, त्यो मृत्यु, उहाँ आफैले क्रुसमा भोग्नुभयो के।
वाउ, भनेपछि उहाँले हाम्रो कर्मको सजाय आफैले बोक्नुभयो।
हजुर।
यसको संयन्त्र कसरी काम गर्छ त, अलिकति प्रश्न पारिदिनुहोस् न।
यसलाई एउटा उदाहरणबाट बुझाउँ है त।
हुन्छ।
कर्मको ऋण हो।
एकदम ठुलो ऋण।
अब एउटा महान राजा आउनुहुन्छ, उहाँले त्यो ऋण केवल मिनाहा मात्र गरिदिनुहुन्न, तर त्यो सम्पूर्ण ऋण आफ्नो काँधमा लिनुहुन्छ र त्यसको बदलामा आफ्नो अनन्त सम्पत्ति त्यो व्यक्तिको खातामा जम्मा गरिदिनुहुन्छ के।
हालेलुया! यो त कति अद्भुत एक्सचेन्ज हो।
हो नि। बाइबलको भाषामा यसलाई प्रतिस्थापन प्रायश्चित भनिन्छ। येशूले क्रुसमा मृत्युलाई पूर्ण रूपमा कुल्सिनुभयो नि त।
आमेन।
उहाँले हाम्रो खराब कर्मको दण्ड आफैले बोक्नुभयो र आफ्नो पूर्ण धार्मिकता अर्थात् सिद्ध कर्म हामीलाई सित्तैमा दिनुभयो के।
वाउ!
उहाँ अहिले सम्पूर्ण ब्रह्माण्डमाथि शासन गरिरहनु भएको साँचो राजा हुनुहुन्छ। त्यसैले अब हामीले आफ्नो कर्मको तराजु मिलाउन डराउनु पर्दैन।
पर्दैन नि।
किनकि साँचो राजाले त्यो तराजुलाई क्रुसमा सधैँको लागि मिलाइसक्नु भएको छ के।
कति गहिरो सत्य! यो त साँच्चै नै छक्क पार्ने कुरा हो नि।
एकदमै।
ज्ञान, भक्ति र कर्मका मार्गहरूमा मानिस आफ्नै कमजोरी र सीमितताले गर्दा थाकेर लड्छ के?
थाक्छ नि मान्छे।
जति नै राम्रो गर्न खोजे पनि कतै न कतै चुकिन्छ नै। तर येशूले अगमवक्ता, प्रधान पुजारी र राजाको रूपमा यी सबै कुराहरूलाई यति सिद्ध रूपमा पूरा गरिदिनु भएको छ कि अब डरको भारी बोक्नै पर्दैन नि। यो सबै सुन्दा त मेरो हृदय पनि कृतज्ञताले भरिन्छ।
आमेन, मेरो पनि।
तर अब नि यसलाई हाम्रो दैनिक जीवनको धरातलमा ल्याएर हेरौँ न त।
हुन्छ, हेरौँ।
यो सत्यताले दैनिक नेपाली जनजीवनमा कसरी प्रभाव पार्छ त? विशेष गरी हाम्रो समाजमा चाडपर्वहरूको बेला, जस्तै दशैं, दिवाली वा अन्य पूजाहरूको समयमा नि।
हजुर। धेरै मुजुली छौँ हामी, हैन?
मानिसहरूमा एउटा ठूलो डर हुन्छ नि, यदि मैले पूजाको विधि राम्ररी पुर्याउन सकिनँ भने मलाई श्राप पो लाग्छ कि, कुल देवता रिसाउँछन् कि।
हो, त्यो डर एकदमै धेरै हुन्छ समाजमा।
समाज र परिवारले थोपेरेको यो दबाब र कर्मको भारीलाई नि ख्रिस्टको यो सत्यले कसरी हल्का बनाउँछ त?
यो एकदमै व्यवहारिक र महत्त्वपूर्ण पाटो हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, हाम्रा संस्कृति र परम्पराहरू आफैमा नराम्रा होइनन्।
हजुर,
तिनले त तिनै ठूला सत्यहरूलाई पो औँल्याइरहेका हुन्छन् नि।
सत्यकै खोजी हो नि त।
तर जब ती परम्पराहरूले मानिसलाई डरको बन्धनमा बाँध्छन् नि, तब समस्या सुरु हुन्छ कि।
हो, डरले त गाह्रो बनाउँछ।
विधि पुगेन भने श्राप लाग्छ भन्ने डर नै वास्तवमा कर्मको सबैभन्दा ठूलो भारी हो नि।
एकदम सही।
तर जब कसैले बुझ्छ नि कि येशूले सम्पूर्ण कर्महरूको भारी, हाम्रा सम्पूर्ण गल्ती र अपूर्णताहरूको भारी क्रुसमै उठाइसक्नु भएको छ, तब त्यो श्रापको डर आफै हराएर जान्छ के।
आमेन,
किनकि साँचो राजाको रगतले सम्पूर्ण विधिहरू पहिल्यै पूरा गरिसकेको छ नि त।
वाउ, भनेपछि भगवानलाई खुसी पार्नको लागि डराउँदै कुनै विधि पुर्याउनु परेन।
परेन नि।
हामी पूर्ण रूपमा स्वतन्त्र भयौँ।
पटक्कै परेन डराउन, किनकि परमेश्वर ख्रिस्टमा हामीसँग पहिल्यै पूर्ण रूपमा प्रसन्न भइसक्नु भएको छ के।
हालेलुया।
हाम्रा स्रोतहरूले यसैलाई साँचो मोक्ष भनेर चिनाएका छन् नि।
ए, साँचो मोक्ष।
हाम्रो संस्कृतिले खोज्ने मोक्ष भनेको त जन्म र मृत्युको अनन्त चक्रबाट छुटकारा पाउनु हो नि, होइन?
हो नि, मरेपछि पाइने कुरा भन्छन्।
तर बाइबलले दिने मोक्ष भनेको भविष्यमा मात्र होइन कि आजै यही जीवनमा डर र अपराधबोधबाट पूर्ण स्वतन्त्रता पाउनु हो नि।
वाउ, आजै?
अब डरले होइन, तर उहाँले दिनुभएको अनुग्रह र प्रेमको कारण स्वतन्त्र भएर जिउन सकिन्छ। मानिसले असल काम त गर्छ, तर मुक्ति पाउनुको लागि होइन के।
ए, मुक्ति पाइसकेको हुनाले पो?
एकदम। मुक्ति पाइसकेको हुनाले त्यो अनन्त प्रेमप्रतिको कृतज्ञताको कारणले असल काम गर्छ नि।
आमेन।
यही नै वास्तविक स्वतन्त्रता र शान्ति हो नि, जुन येशूमा मात्र पाइन्छ।
आमेन। यो त साँच्चै नै आँखा खोल्ने कुरा पो भयो त।
हो नि।
हाम्रा ती सारा चाडपर्वहरू, ती सारा विधि विधानहरू, ती सबैले वास्तवमा यही सिद्ध प्रेम र स्वतन्त्रतालाई औँल्याइरहेका रहेछन् नि त।
एकदमै। उहाँहरूकै खोजी हो त्यो।
मानिसहरू छायालाई समात्न खोजिरहेका हुन्छन्, तर येशूमा त्यो वास्तविक ज्योति प्रकट भएको छ नि।
हालेलुया।
आजको यो विशेष विचार विमर्श सुन्दै गर्दा मलाई लाग्छ जो कोहीको मनमा पनि एउटा शान्तिको महसुस हुन सक्छ।
पक्का पनि हुन्छ।
सायद आजसम्म के मैले पर्याप्त गरे त भन्ने डरमा धेरैको जीवन बितिरहेको थियो होला।
भारी बोकेर।
तर आज त्यो भारी बिसाउन सकिन्छ नि। आफू जहाँ भए पनि कुनै पनि दोषारोपण बिना अत्यन्तै न्यानो र मायालु रूपमा यो छोटो र सरल प्रार्थना मनमै गर्न सकिन्छ।
हजुर, पक्कै सकिन्छ।
प्रभु, म आफ्नै प्रयास र कर्ममा भर पर्न छोड्छु। मेरो साँचो अगमवक्ता, प्रधान पुजाहारी र राजाको रूपमा म येशूमा मात्र विश्राम लिन्छु। आमेन।
आमेन। त्यो साँच्ची नै एउटा सुन्दर र जीवन परिवर्तन गर्ने पाइला हो नि।
हो नि।
यदि मानिसले आफ्नै प्रयासबाट परमेश्वरसम्म पुग्न सक्थ्यो भने त येशू ख्रिस्ट यो धरतीमा आउनै पर्दैन थियो नि।
पर्दैन थियो।
तर उहाँ आउनुभयो, किनकि उहाँलाई थाहा थियो कि मानिस आफै त्यो हिमाल चढ्न सक्दैन। उहाँ नै तल ओर्लेर आउनुभयो र हामीलाई बोकेर माथि लैजानुभयो के।
हलेलुया। साँचो सत्य यही नै हो।
एकदमै।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोज्दै आएको त्यो सिद्ध प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण छुटकारा।
सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँले आज तपाईँलाई प्रेम गर्नुहुन्छ।
कति अद्भुत।
तर यो सबै कुरा सुन्दै गर्दा नि म एउटा अन्तिम विचार छोडेर जान चाहन्छु है त।
हजुर।
यदि सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता हाम्रा असम्भव बोझहरू बोक्नको लागि इतिहासमै प्रवेश गर्नुभयो भने हामीले आफ्नो जीवनका अरू कुन कुन क्षेत्रहरूमा अझै पनि व्यर्थैमा आफ्नै बलले भारी बोक्ने प्रयास गरिरहेका छौँ होला त? त्यसबारे विचार गरौँ है। नयाँ पुस्ताका साथीहरू, परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। सालोम।
हाम्रा श्रोताहरू, अझ ठूलो सत्यले तपाईहरूलाई पर्खिरहेको छ। हालेलुया। शालोम।